नमस्कार सम्पूर्ण शिक्षक साथीहरूमा, आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ तपाईले बुझिसक्नुभयो होला, विरामी बिदा सम्बन्धी छ। यो विरामी बिदा चाहिँ पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यो फाइलको बारेमा चाहिँ भिडियो बनाउँदाखेरि यो फाइलमा हल्का अप्ठ्यारोहरू अब भेटियो भन्ने कुरो सुन्नमा आएकोले चाहिँ अब त्यसलाई चाहिँ अलिकति हटाएर अझै सजिलो हुने गरी सकेसम्म कमी कमजोरी नहोस् भनेर चाहिँ मैले यसलाई अपडेट गरेको छु। अब हुन त धेरैले बनाइसकेका पनि होला यो विरामी बिदाको, अब नगरेकालाई चाहिँ ल अबको सालमा पनि रेकर्ड राख्नको लागि चाहिँ तपाईले चाहिँ यो प्रयोग गर्न सक्नुहुनेछ। यो डाउनलोडको लागि चाहिँ म यहाँ लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क दिनेछु, तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। अब सर्वप्रथम यसमा हामीले दुईटा कुरा दुईटा बनाउनु पर्ने हुन्छ। एउटा समष्टिगत भयो, स्कुलको समष्टिगत भयो, अनि त्यसपछि व्यक्तिगत। अब यो दुवै तयारी फर्ममा छ, यसमा तपाईहरुले समष्टिगतमा र व्यक्तिगत दुवैमा नचल्नु होला। अब व्यक्तिगतमा चाहिँ यसरी यो क्लिक मात्र गरे पनि यो फरक फरक शिक्षकको यो प्रिन्ट गर्न सक्नुहुन्छ। हामीले चल्ने कुरा भनेको यो डेटामा हो। डेटामा चल्ने भनेको यो हाइलाइट गरेको ठाउँमा तपाईले चल्न पाउनुहुन्न, यो यतिकै आउँछ। हाइलाइट नगरेको ठाउँहरू जस्तै शिक्षकको नाम थर तपाई भर्न पाउनुहुन्छ, भर्नुहोला। त्यसपछि स्थायी शिक्षक स्थायी ठेगाना भनेको छ त्यो भर्नुहोला। त्यसपछि तह भनेको छ, कुन चाहिँ तह यहाँ अब सेलेक्ट गर्नुहोला। माध्यमिक शिक्षक, निम्न माध्यमिक शिक्षक, प्राथमिक शिक्षक कुन हो, अनि श्रेणी कुन हो, श्रेणी राख्नुहोला प्रथम द्वितीय तृतीय। अनि सुरु स्थायी मिति भनेको छ, अब सुरुको राख्नुहोला, जुन चाहिँ कि अब स्थायी भए पनि जस्तै माविमा कार्यरत भयो भने प्राविमा स्थायी छ भने त्यो राख्नुहोला, या निमाईमा स्थायी छ भने त्यो राख्नुहोला। राख्दाखेरि चाहिँ यो 8वटा डिजिट राख्नुहोला। 4वटा चाहिँ हाम्रो 2055 यो साल भइहाल्यो, 01 भनेको वैशाख भइहाल्यो, 25। यो वैशाखलाई एक मात्र नलेख्नु होला, त्यो लेख्यो भने चाहिँ हेर्नु के फरक पर्छ हेर्नु त। 01 को ठाउँमा एक मात्र लेख्यो भने चाहिँ यहाँ 2055 1 महिना 25लाई चाहिँ 2055 12 महिना 25 भनेर बुझ्नमा आउँछ। त्यही भएर यो 8वटा राख्नु होला। अनि गतेमा पनि 5 गते छ भने 5 मात्र नलेख्नु होला, 5 मात्र लेख्नुभयो भने चाहिँ यसरी भइदिन्छ, 15 भइदिन्छ। त्यही भएर 05 लेख्नु होला, त्यसरी लेख्नु होला। अनि त्यसपछि त्यो लेखेपछि त्यतिकै यहाँ मिल्नमा आउँछ। अनि सबभन्दा पहिले तपाईँले गर्नुपर्ने भनेको चाहिँ के हुन्छ, कुन वर्षको गर्दै हुनुहुन्छ। अब 80 को गर्दै हुनुहुन्छ भने यहाँ 80 लेख्नु होला। 80कै बाँकी छ भने त्यो भनेको तपाईँको 80मा लगभग अब हाम्रो 31 गते छैन होला, त्यही भएर 30 राख्नु। 30 राख्नुभयो भने ठ्याक्क आउँछ, नभए सधैँ 30 राख्नु दा हुन्छ। 81 जुनसुकै वर्षमा 30 राख्नु, यसले फरक पर्दैन। मैले 81 पनि 81को गर्न लाग्छु, ल 81को राखेँ। यो 81 थिचेपछि सबै ठाउँमा 81 आउँछ। अनि यहाँ राख्नु परेन, तपाईँले यो सङ्केत नम्बर यानि कि सिट रोल नम्बर तपाईँले भर्नु परिहाल्यो, स्थायी शिक्षकको भनेको छ। अनि यो कार्यरत वर्ष भनेको 2081 चैत मसान्तसम्म स्थायी सेवा अवधि भनेको कति कति छ, यो भइहाल्यो, यो मिलाउने भइहाल्यो। यो त्यतिकै मिलेर आउँछ, तपाईँले केही गर्नु पर्दैन। त्यो अनुसारको यो 2081 चैत मसान्तसम्म नियमअनुसार पाक्न सक्ने विरामी बिदाको दिन, अब हाजिर गरेदेखि अहिलेसम्म कति दिन हुन्छ त्यो यहाँ लेख्ने भइहाल्यो। यति भइसकेपछि यो त्यतिकै मिलेर आउँछ, त्यो अक्षर पनि त्यतिकै मिलेर आउँछ। अनि अहिलेसम्म 2081 चैत मसान्तसम्म कति बिरामी बिदा कट्टी भएको छ, यो 81को मात्र होइन कि अहिलेसम्म 81सम्मको सुरुदेखि अहिलेसम्म कति कट्टी भएको छ, जोडेर कति हुन्छ त्यो चाहिँ अब त्यो त भर्नु पर्यो, अटोमेटिक आउँदैन। त्यसको यो 5 भर्नु भने त्यसमा 5 भनेर आउँछ। जस्तै यहाँ 20 भन्नुभयो भने यहाँ 20 भनेर त्यतिकै आउँछ। अब 20 मिलेन, -4 आयो, यहाँ जम्मा पाकेको जम्मा 16 दिन छ, 20 होइन म 10 लेख्छु ल, त्यसपछि त्यसरी 6 भनेर आयो। अनि 21 चैत मसान्तसम्म सञ्चित बिरामी बिदा भनेको छ, सञ्चित गरेको कति छ, सञ्चित भएको 6 दिन छ, त्यसरी भयो। अनि असाधारण बिदा, बेतलबी बिदा, गैल कति भएको भए सो अवधि भनेको छ, त्यो यता लेख्ने भइहाल्यो। प्रायःको हुँदैन, हुनेको भए यसरी लेख्नु।
यहाँदेखि यहाँ पुरा छन्द छ, यो नअटेको भएर चाहिँ यो तपाईँहरूलाई हुने गरी भइहाल्छ। फलानादेखि फलानासम्म भनेको फलाना मिति जस्तै 2610 महिना 1 गतेदेखि 68 9 महिना 30 एक वर्षको अवधि भयो। यसरी यो यति भरेपछि तपाईँको काम लगभग भयो। अब यो एकचोटि भरेपछि अर्को वर्ष पनि यही काम गरिहाल्छ। यो मिति मात्र सार्ने त हो नि, मिति सारेपछि अटोमेटिक यो सबै जस्तै 27 वर्ष 10 महिना भयो, मैले 82 को गरेँ भने यहाँ 82 लेखेँ भने 28 वर्ष 10 महिना भयो। अनि अर्को के छ भन्दाखेरि अलिकति तपाईँहरूको मिले छैन, तपाईँको र यो सिस्टमले दिएको मिति वर्ष त मिलिहाल्छ, महिना मिले छैन भने एक महिनाको फरक पर्छ, मिलेको छैन भने यतापट्टि मिलाउन। जस्तै यहाँ मैले 1 राखेँ भने एकै भइदियो। अब मैले यहाँ केही छैन भने डिलिट गर्नु त ठ्याक्क 28 वर्ष रहेछ, ठ्याक्क 28 वर्ष 0 महिना रहेछ होइन। अब एक महिनाको फरक छ भने 1 राख्नु होला। अब वर्ष पनि फरक हुने छ भने वर्षको लागि मैले बनाएको छैन, त्यो आवश्यक परे भन्नु होला, म बनाएर ठ्याक्क वर्ष पनि मेन्टेन गर्ने त्यो बनाइहाल्छु। यति भर्ने हो। यति भरिसकेपछि हाम्रो काम लगभग सक्यो। भनेपछि हामीले भर्नुपर्ने एउटा दुईवटा तिनवटा, यो त के भर्ने भन्नु है, यो त टाइप गर्नुपर्ने, यो सेलेक्ट गर्नुपर्ने नि, अनि स्थायी मिति भइहाल्यो। त्यति भरेपछि हाम्रो काम सक्यो। अनि हाम्रो यो समष्टिगत भयो। समष्टिगतमा चाहिँ तपाईँहरूले नाम सेलेक्ट गर्नु, अनि त्यो अनुसार यहाँ फ्याट्टा हुन्छ। हेर्नु त यसरी यो सेलेक्ट गर्नु हरेकमा तपाईँहरूको अब एउटा पेजमा 16 जना आँट्छ, 16 भन्दा बढी छ भने मुनितिर जानु होला, मुनितिर गर्नु। अनि प्रिन्ट गर्दाखेरि तपाईँको एक पेजमा छ भने पेज 1 मात्र प्रिन्ट गर्नु होला। यहाँ केही गर्नु पर्दैन, यहाँ त्यतिकै आउँछ, यो केही गर्नु पर्दैन। यहाँ चाहिँ यहाँ जस्ट नाम मात्र सेलेक्ट गर्ने हो, सेलेक्ट गरेपछि त्यत्तिकै आउँछ, त्यो भयो। अनि त्यसपछि व्यक्तिगत, अनि तपाईँहरूको चाहिँ यो आफ्नो पालिकाहरू राख्नु होला। अनि यहाँ चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, यो केही मिलाउनु पर्दैन, त्यत्तिकै। अनि यहाँ मिलाउनु, त्यो भइहाल्यो। अनि त्यसपछि व्यक्तिगतको लागि हेर्नु त, व्यक्तिगतको लागि चाहिँ ल सुरुमा यो भयो। सुरुमा यो कमल भन्ने नाम कमल, स्थायी ठेगाना खरायो, यो डम्मी नाम भयो। अनि स्थायी यहाँ सुरु स्थायी नियुक्ति मिति यो भइहाल्यो, अनि सिट रोल नम्बर यो भइहाल्यो। यो बिदा लिएको छ कि छैन भने छैन रहेछ, यहाँ आएन। अनि हामीले 82 को गरेको थियौँ, 82 को यताउति कति छ भन्दाखेरि यो 28 वर्ष 1 महिना 337 दिन रहेछ। अनि कति दिन खर्च भएको, 5 दिन खर्च रहेछ। जम्मा अब कति बचत भयो त, 332 दिन भएछ। अनि यसरी भयो यहाँ प्रधान। अब यो त तपाईँहरूलाई आइहाल्छ। अब यहाँ पनि तपाईँहरू अब नाम लेखेर गर्नुहुन्छ भने गर्नु, यो गर्न मिल्छ, नाम राखेर अब गर्नुहुन्छ भने यसरी अब प्रिन्ट गर्नु, हरेकको यसरी यो माथि सार्दै क्लिक गर्दै गर्नु भइहाल्छ। ल अब यो असाधारण बिदा बेतली बिदा लिएको चाहिँ ऊ यहाँ आएको छ, त्यसरी पनि आउँछ। यति हो गर्नुपर्ने। अनि यहाँ चाहिँ विद्यालयको नाम मिलाउनु, यताउति मिलाउनु भइगयो, गाह्रो छैन काम। यति गरेपछि काम सकियो। तपाईँहरूको लागि सहिलोको लागि मैले बनाइदिएको, अरू केही गर्नु पर्दैन, टाइप गरिरहनु पर्ने। टाइप भनेको एकचोटि टाइप गरेपछि अझै नाम ठेगाना भनेको एक ठाउँमा छ होला, कतैबाट कपी पेस्ट गरिदिनु, यो पनि भइहाल्यो। सबै काम एकैचोटि यो सिस्टमले गरिदिन्छ। अनि यो म यो भनिहालेँ अघि पनि, यो फाइल चाहिँ म यो भिडियोको मुनि डिस्क्रिप्सनमा डाउनलोड गर्नको लागि लिङ्क छोडिदिन्छु, त्यो लिङ्कमा गएर डाउनलोड गर्नुहुन्छ। साथै विद्यालय सम्बन्धी या विद्यालयलाई आवश्यक विभिन्न अब माग फारमहरू आवश्यक पर्न सक्छ, अथवा त्यो अनलाइनहरू पेमेन्ट गर्नुपर्ने, सञ्चय कोषको भयो, नागरिक लगानी कोषको भयो, बिमाको भयो, अथवा हाम्रो सासु करको अनलाइनबाट, सबै अनलाइनबाट कसरी तिर्ने भन्ने सम्पूर्ण कुरा चाहिँ मैले यो भिडियो बनाएको छु, हेरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। अनि कुनै कुनै फाइलहरू चाहिँ मैले डाउनलोडको लागि दिएको छु, कुनै कुनै अब तपाईँहरूको विद्यालय अनुसार तपाईँहरूको फाइल बनाइदिने हुन्छ, त्यसको एउटा न्यूनतम शुल्क लिएर चाहिँ बनाइदिने हुन्छ। आवश्यक परे चाहिँ यदि सम्झिनु होला, कन्ट्याक्ट गर्नुहोला। हस् त, धन्यवाद।